भिडियो सुरु गर्नु अघि एस्ट्रोलोजी टिप्सलाई छिटो सब्स्क्राइब गर्नुहोस् ताकि हाम्रा आउने भिडियोहरू तपाईसम्म छिटो पुगोस्। कमेन्टमा जय मा लक्ष्मी, जय माता दी अवश्य लेख्नुहोस्। माता रानीले तपाईमाथि सधैँ आफ्नो कृपा वर्षाइरहनुहुनेछ।
सम्पूर्णमा नमस्कार, तपाईहरूलाई यी 6 चिजहरू कहिल्यै पनि कसैलाई पनि नदिनुहोस्। ऊर्जा, भाग्य र सम्बन्धमा गहिरो असर गर्न सक्छ। हिन्दू परम्पराको रहस्य शीर्षकमा आज अर्को भिडियो लिएर आइसकेको छु। नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज म तपाईलाई एउटा रोचक कुरा बताउन चाहन्छु। हामी जीवनमा धेरै कुरा अरूलाई दिन्छौँ, माया, सम्मान, साथीपन अनि कहिलेकाहीँ आवश्यक वस्तुहरू पनि दिन्छौँ। हाम्रो संस्कृति भन्छ दान पुण्य हो, अरूलाई दिनु राम्रो हो। तर के तपाईलाई थाहा छ हरेक चिज दिनु पुण्य हुँदैन। कसै कसैलाई केही वस्तु दिनु हाम्रो जीवनमा अशान्ति र दुर्भाग्य निम्त्याउन पनि सक्छ। सुन्दा अचम्म लाग्छ होला है, तर यो कुरा केवल धार्मिक मान्यता होइन, यसको वैज्ञानिक र मानसिक कारणहरू पनि छन्। हिन्दू धर्मशास्त्र, परम्परा र ऋषिमुनिहरूको अनुभवले केही यस्ता 6 वस्तुहरू उल्लेख गरेको छ जसलाई अरूलाई सिधै दिनु अशुभ मानिन्छ, किनभने यी वस्तुहरूले हाम्रो ऊर्जा, प्राणी र मनोविज्ञान र सम्बन्धमा गहिरो असर पार्छन्। आज म ती 6 चिजका बारेमा विस्तृत रूपमा बताउँदैछु। किन नदिनु भन्ने धार्मिक कारण र यसको व्यवहारिक पक्ष दुवै बुझाउनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यो ज्ञान तपाईको जीवनलाई सजिलो बनाउन मद्दत गर्नेछ। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन थिच्नुहोस् र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी, जय श्री कृष्ण लेख्नुहोला भन्दै अब सुरु गरौँ। यी 6 चिज के हुन् त? कसैलाई पनि दिन नहुने 6 चिज के के हुन् त? पहिलो हो नुन। तपाई सबैलाई थाहै छ होला, नुन केवल खाना स्वादिलो बनाउनका लागि मात्र होइन, यो जीवनको मिठास र सम्बन्धको सन्तुलनको पनि प्रतीक मानिन्छ। हाम्रो शरीरमा करिब 0.4% नुन हुन्छ। यसले स्नायु प्रणाली, मानसिक सन्तुलन कायम राख्दछ। धार्मिक दृष्टिकोणले पनि भनिन्छ, नुन अरूलाई दिँदा सम्बन्धमा बाधा आउँछ, किनभने नुन शरीर र आत्माबीचको ऊर्जाको सन्तुलन बनाउने तत्त्व हो। यो सन्तुलन जब अरूलाई दिन्छौँ, हाम्रो विश्वास र समझदारी कमजोर हुन्छ। याद राख्नुहोस्, नुनले स्वादमा दिन्छ तर सम्बन्धको आत्मा पनि बोकेको हुन्छ। त्यसैले कसैलाई पनि सिधै हातले नुन नदिनु होला। दोस्रो हो खुर्सानी। खुर्सानी तातो र तातोपनसँगै विवाद बोकेर आउँछ। वैज्ञानिक दृष्टिकोणले खुर्सानीमा पाइने तत्त्वले शरीरमा ताप बढाउँछ, जसले मानसिक तनाव र क्रोध पनि बढाउँछ। धार्मिक दृष्टिकोणमा खुर्सानी अग्नि तत्त्वको प्रतीकको रूपमा पनि मानिन्छ। अग्नि तत्त्व सन्तुलन हुन्छ भने जीवनमा ऊर्जा दिन्छ, तर जब अनियन्त्रित हुन्छ तब जलाउँछ। त्यसैले खुर्सानी सिधै अरूलाई दिँदा घरमा झगडा हुने, कलह फैलिने, एकअर्काबीच मनमुटाव हुने, एकअर्कासँग घुलमिल हुन गाह्रो हुन सक्छ। त्यसैले कहिल्यै पनि खुर्सानी दिँदै गर्दाखेरि तपाईँले सिधै हातमा नदिनुहोला। त्यसै गरी तेस्रो छ नङकट अर्थात् नेल कटर। नङ काट्नु भनेको फोहोर र नकारात्मक ऊर्जा हटाउनु हो। तर जब तपाईँ आफ्नो नेल कटर अर्थात् नङ काट्ने कुरा अरूलाई दिनुहुन्छ, तपाईँले आफ्नो सौभाग्य, आत्मरक्षा अरूलाई सुम्पिनु भएको हुन्छ। सावधानी अपनाउनु होला। नेल कटरले नङ काट्छ तर कहिलेकाहीँ आफ्नो भाग्य पनि काट्न सक्छ। त्यसैले यदि कसैलाई आफ्नो नेल कटर दिनु छ भने भैँमा राखेर दिनुहोला, हातले सिधै उसलाई नदिनुहोला। त्यसै गरी चौथो कुरा छ बलिरहेको दियो। दियो केवल प्रकाश होइन, यो जीवनको तेज र ईश्वरको प्रतीक हो। हिन्दू संस्कारमा दियो बाल्नु भनेको शिव शक्तिको आवाहन गर्नु हो। जब त्यो तेज अरूलाई सिधै दिनुहुन्छ, तपाईँको घरको रक्षा शक्ति पुण्य र प्रकाश पनि सँगै जान्छ भन्ने विश्वास पनि रहेको छ। त्यसैले बलिरहेको दियो कहिल्यै पनि सिधै दिनु हुँदैन। प्रकाश बाँड्नु महान हो, तर आफ्नो उज्यालो निभाएर अरूलाई उज्यालो बनाउनु राम्रो पनि होइन। त्यसैले बलिरहेको दियो कहिल्यै पनि कसैलाई पनि नदिनुहोला। त्यसैगरी पाँचौँ छ काइयो। काइयो भनेको कपाल मिलाउनु मात्र होइन, मानिसको ऊर्जा आवरणलाई सक्रिय पार्नु हो। वैज्ञानिक दृष्टिकोणले काइयोले शरीरमा भएको रक्त सञ्चार बढाउँछ, तर जब तपाईँ आफ्नो काइयो अरूलाई दिनुहुन्छ, तपाईँ आफ्नो ऊर्जा अरूको हातमा सुम्पिनुहुन्छ। त्यसैले आत्मविश्वास र भाग्यमा कमजोरी ल्याउन सक्छ। त्यसैले काइयोले कपाल मिलाउँछ, तर कहिले काहीँ भाग्य पनि उतार चढावहरू ल्याउन सक्छ। त्यसैले यदि तपाईँले आफूले प्रयोग गर्ने काइयो अरूलाई नदिनु नै राम्रो मानिन्छ। त्यसैले आफूले प्रयोग गर्ने काइयो आफूले मात्र प्रयोग गर्ने गर्नुहोस्, अरूलाई नदिनु होला। त्यसैगरी अर्को छैटौँमा छ सबैभन्दा मुख्य कुरा, सानो तर अनिवार्य रूपमा चाहिने कुरा हो सियो। सियो जोड्ने चिज हो। सियोले टुटेका कुराहरू, च्यातिएका कुराहरू जोड्ने गर्छ। तर परम्परामा यो सम्बन्ध तोड्ने सङ्केत पनि मानिन्छ, किनभने सियो एकदम तिखो हुन्छ र यसले मन र भावना काट्ने प्रतीक पनि बोकेको हुन्छ। त्यसैले सिधै सियो अरूलाई दिँदा सम्बन्धमा टाढापन आउँछ, सम्बन्धमा उतार चढाव हुन्छ, सम्बन्ध नजिक हुन धेरै गाह्रो हुन्छ। सियोले लुगा सिलाउँछ तर आत्माको धागो भने चुड्याउँछ। त्यसैले तपाईँले सियो पनि कसैलाई सिधै हातले नदिनुहोला। अब प्रश्न, यी चिज दिनै परे के गर्ने? सबैको मनमा लाग्यो होला यी चिज त अनिवार्य हुन्, आवश्यक पर्दा दिनुपर्छ। नुन, खुर्सानी, नेल कटर, बलिरहेको दियो, काइयो, सियो। अब प्रश्न, यी चिज दिनै परे के गर्ने त? सजिलो उपाय छ, कुनै पनि चिज सिधै हातबाट नदिनुस्, बीचमा कपडा वा कुनै माध्यममा राखेर दिनुस् र मनमा दान होइन साझेदारी भन्ने भावना राख्नुहोस्। जीवनमा धेरै कुरा दिन सिकाउँछ, तर कहिलेकाहीँ नदिन जान्नु नै ठुलो बुद्धिमानी हुन्छ। यी साना कुराहरू हाम्रो ऊर्जा, भाग्य र सम्बन्धमा गहिरो असर पार्छन्। तपाईँलाई के लाग्छ, यी चिज अरूलाई दिनु अशुभ हुन्छ भन्ने कुरा तपाईँलाई पहिले नै थाहा थियो वा अहिले मैले जानकारी दिएपछि थाहा भयो? तल कमेन्टमा लेख्नुहोला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कमेन्टमा सबैजनाले जय माता लक्ष्मी, जय श्रीराम लेख्नुहोला भन्दै आजको यस विशेष जानकारीमूलक भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।